आजको पुरूषार्थ 1582। परम शान्ति। बाबा भन्नुहुन्छ, बच्चाहरू, यस समयमा तिम्रा संकल्पहरूको शक्ति बढ्दै गइरहेको छ। तिम्रो शरीर, मन, धन, सम्बन्ध, सम्पर्क र परिवर्तनको गति सबै तिम्रा संकल्पहरूमा निर्भर छन्। अर्थात् तिमीले जुन कुरा बुद्धिले अनुभव गर्छौ त्यसैमा निर्भर गर्दछ। जति तिमी पूर्णताका सुख, प्रेम, शान्ति र आनन्दको अनुभव गर्छौ, अर्थात् पिताको हरेक कुरामा निश्चय राखेर उमङ्ग उत्साहमा बस्छौ, त्यति नै परिवर्तनको गति धेरै गुणा हुन्छ। अनि तिम्रा कमजोर संकल्पहरू जो यस तमो प्रधान संसारका हुन्छन्, ती प्रत्येक कार्यको सकारात्मक गतिलाई ढिलो बनाउँछन्। जति तिमी पितामा निश्चय राख्छौ, त्यति नै तिमीलाई अहिले नै प्राप्तिको अनुभव हुन थाल्नेछ र परिवर्तनपछि त पूर्ण आनन्द नै आनन्द हुनेछ। तर के हुन्छ भने तिमी पिताको प्रेममा र पिताको अनुसार बुद्धिलाई चलाउने प्रयास गर्छौ र धेरै चाँडै परिणाम चाहन्छौ। केही परिणाम मिल्दै पनि छ, तर छिटो गर्न खोज्दा तिमी आफ्नो मन बुद्धिलाई पिताको श्रीमतसँगै परिणाममा पनि व्यस्त बनाउँछौ। जब मन बुद्धिमा दुईवटा संकल्प हुन्छन्, जस्तै हुन त पर्छ तर हुँदै त छैन, तब परिणाम पनि ढिलो हुन्छ। अब जब तिमी किनारामा आइपुगेका छौ, एक मात्र संकल्प राख, जे भए पनि, जति ठुलो समस्या आए पनि पितामा 100% निश्चय राख र कुनै कुरामा ध्यान नदिई खुसी र उमङ्ग उत्साहमा बस। त्यसो गर्दा तिमी झट्टै पार हुनेछौ, अर्थात् अहिले नै पार हुनेछौ। हेर, पिताले तिमीलाई आफ्नो समान बनाउन खोज्दै हुनुहुन्छ। त्यसैले तिमीले यस संसारका संकल्पहरूबाट 100% न्यारो हुनुपर्छ। तर यसका लागि तिमीले केही गर्नु पर्दैन, केवल जे जे संकल्प आउँछन् तिनलाई पितालाई समर्पण गर्दै जानु छ र हरेक पल हल्का रहनु छ। एक सेकेन्डका लागि पनि भारी हुनु पर्दैन। हेर, पिता समान स्थितिमा पुग्नको लागि एउटै सिँढी हो, हल्का रहनु। र यही एक मात्र सिँढी हो जसले तिमीलाई पिता समान बनाउने छ। अनि हल्का त उही रहन सक्छ जसले मन बुद्धिबाट पूर्ण समर्पण गरेको छ र समर्पित आत्मा नै सधैँ खुसी रहन्छ। आजलाई परम शान्ति।